आज मंगलबारको दिन चारवटा नेपाली चलचित्रहरूको बक्स अफिसमा कुटाकुटको भिडन्त हुने देखिएको छ है।
यस
कस्तो भिडन्त हुँदैछ? भिडन्त हुनु ठुलो कुरो होइन के, बाजी मार्नु ठुलो कुरो हो। आजको दिन असली बब्बर शेर को हुँदैछ यो चाहिँ विशेष गरी चासोको विषय रहेको छ।
यस
विशेष गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू जारी र मनबिनाको धन, यी दुईवटै चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेका छन्। आज पाँचौं दिनसम्म आइपुग्दा धमाका कस्तो भएको छ, कसको धमाका कति, कसले कति कमायो, विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र परानले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। 12 दिनसम्म आइपुग्दा परानको धमाका देखेर सबैजनाले जिब्रो टोकिरहेका छन्, सातो पुत्लो गएको छ। कति कमायो, कस्तो धमाका छ, आजको दिनको धमाका कस्तो होला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले बक्स अफिसमा कतिको धमाका मचाएको छ, कति कलेक्सन गर्यो, मेगा स्टारको पावर कस्तो छ भनेर अनमोल केसीले देखाए कि देखाएनन्, के छ त अवस्था, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, जारी 2 को धमाका कस्तो छ, धमाका छ कि छैन, दयाहाङ अनि मेरुना भनेका ब्रान्ड हुन् भनेर एउटा जुन हामीले चर्चा गरेका थियौँ नि, त्यस्तो भयो कि भएन ल भन्नुहोस्।
होइन, ब्रान्ड त ब्रान्ड हुन्, दुईटाको जोडीलाई यति मन पराउँछन् कि मान्छेहरूले होइन, जब दुईटाको जोडीको फिल्म आउँछ नि तब त्यो फिल्म सफल त 100% हो, हिट त 100% हो। अब त्यहाँभन्दा माथि भनेको त अब कन्टेन्ट कतिको दमदार छ, कतिको मन पराउँछन् दर्शकले भन्ने कुराले निर्धारण गर्ने कुरा हो। तर हिट प्राय हुन्छ, ब्रान्ड हो ब्रान्ड। यसमा चाहिँ हामी अलिकति पनि हिचकिचाउनु पर्ने जरुरी छैन। जारी भनेको नाम होइन, के हो, ब्रान्ड हो।
ब्रान्ड।
ब्रान्ड भ्यालु बबाल देखिएको थियो विशेष गरी शनिबारको दिनसम्ममा, र आइतबार र सोमबार भएसँगै यसको ब्रान्ड भ्यालु चाहिँ अलिकति घटेको हो कि भन्ने चाहिँ देखिएको छ। तर पनि फिल्मको कन्टेन्टमा साँच्चै नै दम छ। अलिकति हाफ टाइम पछिको कन्टेन्ट जुन माओवादीको द्वन्द्वकालको कन्टेन्टलाई अलिक बढी फोकस गरियो र क्लाइमेक्स अलिक भनेअनुसारको भएन भनेर मान्छेहरूले कम्प्लेन गरेको मैले धेरै पाएँ। हामीले पनि त्यस्तै भनेको है, लगभग लगभग
अब त्यो बिचको जुन लास्टको 15 मिनटको सिनलाई काटेर फेरि नयाँ सिन थपेर होइन फिल्मलाई रिलिज गर्ने भन्ने कुरा पनि आइरहेको छ होइन, त्यही भएर पनि होला सायद। अब राम्रो हुन्छ त्यस्तो गऱ्यो भने अझै राम्रो हुन्छ होइन।
होइन त्यो गर्नुपर्छ यार, किनभने क्लाइमेक्स अझै पावरफुल भएन है, अलिकति चित्त बुझेन क्लाइमेक्ससँग। हुन त राम्रै छ, तर जस्तो हुनुपर्ने थियो नि पार्ट 1 को जस्तो, त्यस्तो चाहिँ अलिक भएन।
हो।
बढी माओवादीको द्वन्द्वकाललाई बढी फोकस गर्नुभन्दा पनि यहाँ लभ स्टोरी, प्योर लभ स्टोरीलाई बढी फोकस हाल्नुपर्ने हो नि त। हो त्यो कुरा चाहिँ हो खास होइन, ठिक छ, केही छैन। तर पनि फिल्म ओभरअलमा हेर्ने हो भने बब्बाल छ, पैसा वसुल छ, बबाल। मलाई त यति मन परेको कि होइन, मैले यसलाई 4.5 स्टारको रेटिङ दिएको थिएँ 5मा। एकदमै राम्रो फिल्म छ, हेर्न जानु होला। तर पनि पार्ट 1 जस्तो अलिकति नभएर हो कि क्रेज चाहिँ थोरै घटिरहेको हो कि भन्ने देखिएको छ।
अनि कति कलेक्सन गरेको सर, आज कस्तो होला ल भन्नुहोस्।
कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा कति कलेक्सन भन्नुभन्दा अगाडि पहिला 2 दिनको हेरौँ है त। 2 दिनको चाहिँ 2 करोड 70 लाख बराबरको कलेक्सनको रिपोर्ट आएको अफिसियल्ली नै। अब हिजोको दिन कमायो करिब करिब 25-30 लाख, अस्तिको दिन कमायो 40-50 लाख, यसरी टोटलमा चाहिँ चलचित्रले करिब करिब 3 करोड 40 लाखदेखि 3 करोड 50 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ हिजोको दिनसम्ममा। अब आज के छ एकचोटि एडभान्स बुकिङको भिडियोहरू है त।
ल देखाउनु सर कस्तो छ, दुधका दुध पानीका पानी है,
ओके सर, ल हेर्नुहोस् है त, अब सुरु गरौँ हेर्नको लागि।
देखाउनु सर।
काठमाडौँदेखि हेर्न सुरु गरौँ है त, 4-2 को। ल हेर्नुहोस्, आज मङ्गलबार डिल डे। ल हेर्नुहोस् 8 बजेको छु, मैले लगभग 7:40तिर लिएको भिडियो है।
कडकनाथे
कडकनाथे त अलि भन्न मिल्दैन सर यसलाई, किनभने यो त आज डिल डेको दिनमा त पुरै रातो हुनुपर्ने हो, पुरै रातो, टिकट नपाउने अवस्था हुनुपर्ने हो।
हो त नि, हुनुपर्ने हो, तर पनि किन यस्तो भयो भन्ने कुरो भयो कि हो त नि।
जारीको क्रेजलाई हेर्ने हो भने जारी 1 को जुन क्रेज थियो नि त्यस्तै क्रेज 2 को यदि हो भन्ने
तर त्यही क्रेजलाई देखेर चाहिँ दर्शकहरूले शुक्रबार र शनिबार त डेन्जर हानिदिएका हुन् है, त्यो अनुसारको आइतबारबाट कि देखिएन कि
दिद्दा हानिदिएको, अलिक कन्टेन्ट अझै दमदार भएन भन्ने कुरा आइरहेको छ पार्ट 2।
होइन। त्यो निर्माण टिमले पनि सुनेको छ सुन्न त होइन, अब त्यसलाई मिलाउन खोजिरहेका छन्, 15 मिनट काटेर कताको काटेर कता थप्ने भन्दैछन् होइन, त्यस्तो गरेर चल्ला त सर फेरि।
अब त्यो अनुसारको फेरि खिचिएको छ भने त होला पनि फेरि है, मिलाए त राम्रै हो। ल हेर्नुहोस् त कस्तो छ लाबीमा, लाबी मलमा यार 8 बजेको सो हाउसफुल हुनु पर्दैन, 7:40मा हेर्दाखेरि खोइ त आफै विचार गर्नुहोस् मान्छे होइन, त्यस्तो छ। हेर्नुहोस् अब ठिक ठिकै छ। हो यसलाई त बब्बाल त भन्न मिल्दैन, तर डिल डेको दिनमा मैले धेरै एक्सपेक्ट गरेको थिएँ अझै बब्बाल हुन्छ भनेर, थोरै सोचे अनुसारको चाहिँ हुन सकेन है, के गर्ने। तर पनि हेर्दै जाउँ, के थाहा अब त्यो जुन नयाँ क्लिप हालेर नयाँ बनाइसकेपछि फेरि आगो बाल्न पनि सक्छ होइन।
ल हेर्नुहोस्, बुटोलमा 50%को बुकिङ देखिएको छ, तर बेलुकातिर फेरि खाली पनि देखिएको छ। नेपालगञ्ज त सेतै होला सायद,
किन हो सर नेपालगञ्ज सेतै सेतै आँखा पल्टाएको त होइन, किन हो?
हल्का फुल्का रहेछ। सेतो आँखा पल्टा नेपालगञ्जमा हल्का फुल्का रहेछ आज चाहिँ, हिजो त लास्टै थियो। नारायणघाटमा हेरौँ त,
नाराघाटमा पनि सेतै आँखा पल्टाएको के
नारायणघाटमा त डेन्जर थियो त अस्ति त यार, के हो अहिले त?
कहाँ छैन नि अहिले त, खै के भएको नि, निकै क्रेज कम भइसक्यो के
जे आमा, नारायणघाटमा त जारी दुई त सोत्तर हुने सङ्केत पो देखियो त यार।
हो त नि। पूर्वतिर मात्रै हो डेन्जर भएको होइन, पूर्वतिर पनि लगभग लगभग हिजो अस्तिको जस्तो अलि छैन के, मतलब हल्का कन्टेन्टमा चाहिँ अब मान्छेहरूले वान जस्तो अलि छैन भन्ने प्रतिक्रिया चाहिँ आएकै हो कि
के हो यार, के त्यो त हामीले पनि दिएको हो होइन, त्यही पनि अब सकेसम्म चाहिँ यतिको फिल्म चाहिँ बबालै हुनुपर्छ भन्ने कुरो हो।
दिएको।
ल हेर्नुहोस्, बिर्तामोडतिर त बबाल छ है, फेरि पूर्वतिर बबाल छ, तर सो चाहिँ घटाएर रहेछ पूर्वतिर पनि।
सो घटेको अनि अब टिकटै नपाउने अवस्था चाहिँ छैन कि, टिकट पाइन्छ अब गयो भने होइन। अस्ति अस्ति त कहाँ हाउसफुलै थियो नि त नि, अहिले पनि छ नि त, तर पनि
तर हाउसफुल त हाउसफुलै रहेछ यार है, बेलुकातिरको चाहिँ लगभग हल्का फुल्का जस टिकट पाइने अवस्थै रहेछ। दमौलीमा हेरौँ त, दमौली हिन माया सँगसँगै रमाउली, हैट ओ my God, हेर्नुहोस् त 12 बजेको दमौलीमा वे
कडक
सेतो सेतो आँखा पल्टाएर पुरै बङ्गलङ्गै पल्टिने भयो थियो यार जारी त दमौलीमा त। इटहरीमा हेरौँ त, यो फिल्मबाट पनि दयाहाङ राईको बबाल कमब्याक हुन सकेन भने त गाह्रो हुन्छ नि यार, होइन भने त?
हो नि, भयङ्कर गाह्रो हुन्छ।
ब्याक टु ब्याक फ्लप भइरहेछ यार। सिनेफ्लिक्समा हेरौँ त, दयाहाङ राईको करियरलाई पनि गाह्रो भइरहेको छ यहाँ। तर मान्छेको कुन कस्तो समय चल्छ थाहा नहुँदो रहेछ यार है।
हो
कुनै बेला यार यस्तो चम्किएको थियो दयाहाङ राई है, जस्ता फिल्म पनि हिट हुने।
जस्तो फिल्म हेरे पनि दयाहाङ राई चल्ने यार, वर्षमा 12वटा फिल्म पनि चलायो कि है, सबै हिट के फेरि।
यो वर्ष 2083 साल 82 साल त यस्तो लोद्दर रहेछ कि होइन, कुरै छोडिदिनु। पोखरामा त जस राम्रै छ है, पोखरामा चाहिँ राम्रै रहेछ। अब आजको दिनमा सर चलचित्रले त्यही हो सर, बबाल त गर्दैन आज पनि, त्यही 30-40 लाख रुपियाँ कमाउला, त्यही हो सर, त्यहाँभन्दा बढी गर्न सक्ने अवस्था देखिएको छैन।
त्यही 30-40 लाखै होला होइन र? सही हो, सही हो, सही हो, हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ सर यो फिल्मको धमाका बिस्तारै उकालो लागेको छ रे होइन, बिस्तारै होइन यो चलचित्रको सोच पनि बढेको छ रे भन्ने सुनेको छ, कस्तो भएको छ, कस्तो धमाका छ, कति कमाएल भन्नुहोस्।
अब यस्तो छ कि सर, मन बिनाको धन फिल्म पनि एउटा मोटिभेसनल कन्टेन्ट हो, एजुकेसनल कन्टेन्ट हो, ठिक छ, फिल्म त राम्रै छ नि, तर सोचेअनुसारको बवाल चाहिँ गर्न सकिरहेको छैन, यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। मन बिनाको धनले धन कमाउन गाह्रो भइरहेको छ, के गर्ने? धन कमाउन गाह्रो भयो मन बिनाको धनलाई, यस्तो अवस्था छ। अशोक दर्जीको डेब्यू फिल्म होइन, टङ्क बुढाथोकीको डेब्यू निर्देशन बनेको फिल्म, साँच्चै नि यार फिल्म त एउटा बच्चा बच्चीलाई हेराउनु पर्ने, बालबालिकाहरूलाई चाहिँ आफ्नो हुन्छ नि घरका केटकेटीहरूलाई पनि लिएर गएर हेराउनु पर्ने खालको एउटा मोरालिटी इथिक्सको कुराहरूलाई सिकाउने खालको होइन, एजुकेसनको इम्पोर्टेन्सलाई देखाउने खालको फिल्म हो भनेर भन्न सकिन्छ। तर सायद यसको पनि पार्ट 1 को प्रेजेन्टेसन अलिकति पावरफुल नभएर होला सायद होइन, अझै चाहिँ क्रिपिङ कन्टेन्ट नभएर होला सायद दर्शकहरूले सोचेअनुसारको साथ सपोर्ट दिइरहेको छैनन्। यो चलचित्रले हिजोको दिनमा करिब करिब 10 लाख बराबर कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र हिजोको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 60 लाख बराबरको रहेको हुन्छ कि अनुमान लगाइएको छ। अब आजको अवस्था के छ एकचोटि हेरिदिउँ न त एडभान्स बुकिङ, त्यसपछि मन बिनाको धनले आज धन कमाउँछ कि कमाउँदैन प्रश्न हुन्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ, दुधका दुध पानीका पानी
ओके सर, मन बिनाको धन ठुलो भक्तपुरमा हेर्नुहोस् त, ओइ हल्का फुल्का हल्का फुल्का ल यस्तोले कहाँ हुन्छ यार, पुरै रातो भए पो हुन्छ, तर सो चाहिँ थपिएको रहेछ है।
हो।
त्यो मन बिनाको धनलाई त यहाँ दुईवटा सो दिएको थियो है भक्तपुरमा,
कहाँ अहिले त सो धेरै बढिसक्यो। ल हेर्नुहोस् रातो पनि हेर्नु न, उस्तै परे जारीसँग बराबर टक्कर लिने खालको छ कि हो, तर सोच चाहिँ बढी छ जारीको होइन, यसको सोच अलिकति कम छ, तर एडभान्स बुकिङ टक्करकै छ कि।
जारीसँग टक्कर होला जस्तो, अलिअलि थपिएछ है, सो चाहिँ थपिएछ हल्का फुल्का, ठिक छ, खुसी लाग्यो मलाई।
हेर्नु न खुसी लाग्यो, आज त हान्छ 15 लाख जति हान्छ यार यसले यार।
15 लाख जति हान्छ होला। बुटोलमा हेरौँ त, बुटोलमा नि दुईवटा सो रहेछ है, एउटा मात्रै थियो क्या है।
अहिले दुईटा भयो, सब ठाउँमा दुईटा दुईटा दियो कि, राम्रो भयो एकदम।
ओइ मन बिनाको धनलाई साथ सपोर्ट मिल्ला जस्तो छ। बागेश्वरीमा
ल हेर्नु जारीको होइन बुकिङै छैन यसको, हेर्नु त।
रातो रहेछ है।
नाराघाटमा हेर्नुहोस्
नानघाटमा हेरिदिउँ है त, दुईवटा सो छ।
हल्का।
हल्का थोरै थोडा थोडा। बिर्तामोडमा हेरौँ, हाउसफुल,
बिर्ता मोडमा पनि हाउसफुल अझै थपिदिने भए अझै हुन्थ्यो।
इलाका तेरा धमाका मेरा। दमौलीमा हेरौँ त, वाइ दुईवटा भए पनि देखियो, दुईजना भए पनि हेर्न गयो नि त।
दमौली पनि हल्का दुईटा हो,
इटहरीमा हेरौँ त, भाइ वो इटहरी त के हो, गोदेखा त इटहरीमा त है।
डेन्जर हो नि त नि।
आमामा
ल हेर्नुहोस् वीरगञ्ज सेतै
के हो वीरगन्जमा सेतो नेपालगञ्ज यता चाहिँ पोखरामा हेरौँ, पोखरामा ए
ए आमा जारीको भन्दा डेन्जर यार,
पोखरामा डेन्जर एउटा सो रहेछ नि त राम्रो है।
उडाएछ यार।
आजको दिनमा चलचित्रको अलिकति कलेक्सन बढ्छ है, आज चाहिँ करिब करिब 15-20 लाख रुपियाँ कमाउँछ भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
परानले यति बेला जारी दुईलाई पनि टक्कर दियो, जारी दुईलाई पनि उछिनेर बक्स अफिस हल्लाउने एक नम्बरमा हुने चलचित्र बनेको छ। कति कमायो, कस्तो धमाका छ, एडभान्स बुकिङको अवस्था कस्तो छ ल भन्नुहोस्।
अब यस्तो छ, पराण फिल्मको बारेमा चर्चा गर्ने भने पराण फिल्मलाई त मैले के भन्नुपर्छ र यार, एउटा पनि मान्छे भेटेको छैन पराण फिल्म नराम्रो भन्ने। न कमेन्टमा भेटेको छु मैले, न कुनै सेलिब्रिटी, न कुनै हुन्छ नि व्यक्ति, कसैले पनि पराण फिल्मलाई नराम्रो भनेको छैन। यो फिल्म त एकदमै हट टचिङ कन्टेन्ट, यस्तो खालको कन्टेन्ट, यस्तो खालको रुवाउने कन्टेन्ट त नेपालमा सायदै बिरलै बनेको थियो भन्ने कुरा आएको छ। यो चलचित्रको धमाका विशेष गरी मङ्गलबारको दिनदेखि सुरु भएको थियो, अझ अघिल्लो साताको होइन, बढ्दै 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 गएर अहिले यार जारी दुई जस्तो एउटा ब्रान्डेड फिल्मलाई पनि यसले आजको दिनमा चाहिँ उछिनेर अगाडि पुगेको छ, एक नम्बरमा पुगेको छ। एक नम्बरमा पुगेर अहिले एकलौटी रूपमा राज गरेको अवस्था छ चलचित्र पराणले। यो चलचित्रको बक्स अफिस कलेक्सन 9 दिनको आएको हो 3 करोड 71 लाख। यसरी 9 दिनमा 3 करोड 71 लाख भयो र शनिबारको दिन करिब करिब 40-50 लाख र हिजोको दिनमा पनि करिब करिब 40-50 लाख बराबरको कलेक्सन गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ 4.5 करोडभन्दा माथि गएको हुन सक्ने अनुमान लगाइएको छ। 4.5 करोडदेखि 4 करोड 70 लाखसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ चलचित्रको बक्स अफिस कलेक्सन। भनेपछि चलचित्र लगभग लगभग हिट हुने पक्का भइसकेको छ यति बेलासम्ममा। अब चाँडै नै ब्लकबस्टरको यात्रा यसले गर्दैछ, यसलाई त रोक्न गाह्रो अवस्था छ यार। जो आउँछ उसैलाई पड्काउन सकिन्छ। सम्भावना यसले प्रबल देखिएको छ। सबलाई सोत्तर बनाएर धोबी चुटाइ गरेर एकलौटी रूपमा राज गर्ने सङ्केत देखिएको छ चलचित्र पराणले।
अनि आजको दिनमा धमाका कस्तो होला होइन, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ ल भन्नुहोस्।
म देखाउँछु तपाईँलाई त, त्यसपछि तपाईँ पनि आफै छर्लङ्ग हुनुहुन्छ आज कस्तो हुँदैछ।
ल देखाउनु सर हेरौँ ल।
ओके ल हेर्नुहोस् भक्तपुर
ए आमा, यसले त मारेर हान्छ यार, हान्छ हान्छ, आधा करोड हान्छ आज पनि, आधा करोड भन्दा माथि हान्छ यार, करोड हान्छ उस्तै परे,
आधा करोड आज पनि हान्छ, आधा करोड त मजाले हान्छ।
आधा करोड त ढुक्कै हान्छ, उस्तै परे करोड हान्ला जस्तो यार। यसले त
यो त खै यसको त यार जारीको भन्दा पनि राम्रो देखियो
धेरै डेन्जर छ यार, आमामा
है। आइ जे सिटी स्क्वायर भने त ओइ सेतै थियो यार त्यतातिर है जारीको है, यसको हो नि त आमामा कडा छ त यार।
डेन्जर के डेन्जर छ हेर्नु त।
जे आमा डेन्जर छ त यार।
ए आमा
के हो सर, what is this?
कडा छ यार, आमा कता कता अलिअलि सेतो छ होइन, नत्र कडा छ यार, कडकनाथ चल्लो छ कि पुरै।
आमामा रातिको अलिकति छैन, नत्र भने त बबाल हो। दरबारमा हेर्नुहोस् त हल्का फुल्का देखियो। अब लाबिममा हेर्नु, लाबिमले देखाउँछ कि बल्ल।
लाबिमीले डेन्जर हो क्या।
लौ लौ दिउँसोको हेर्नु त, लौ लौ बेलुकातिरको त झन् हाउसफुल। ए आमा कडा कडा कडा। राइजिङमा हेरौँ, ल हेर्नुहोस् राइजिङमा सेतै हुन्छ प्रायः फिल्महरू। यसको हेर्नुहोस् राइजिङमा कस्तो छ भनेपछि यसले त आज राको बाल्छ। आज 50 लाख त मिनिमम हो, त्यहाँभन्दा माथि अब 60-70 लाखसम्म कमाउँछ होला भनेर एउटा अनुमान चाहिँ लगाइएको छ अहिलेसम्म। हेरौँ त्यही पनि कस्तो छ अवस्था। ओए बुटोलमा ओए आमा नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा अरू
बुटोलमा हेर त डेन्जर छ यार। नेपालगञ्ज पनि पुरा चारवटा छ सोच,
आए ल हेर्नुहोस् हाउसफुल यार नेपालगञ्जमा पनि यार।
नेपालगञ्ज हिला दिया यार। अरे बापरे यो पैसा छोक्रा है, डेन्जर हो यार।
5:45 हेरौँ। जे बाबा के हो बेलुकाको नेपालगञ्जमा बबाल देखियो यार। What is this? नारायणघाटमा हेरौँ त,
नाराघाट पनि पुरै हिला दिया यार।
अच्छा अच्छा हल्का फुल्का
अच्छा
हल्का फुल्का पैया सेतो बेलुका चाहिँ ल हल्का फुल्का छ जालमामा। ल हेर्नुहोस् राम्रै छ, जस 20-30% त छ मजाले होइन। ओइ हैट रातो
रातो
बिर्तामोडमा हेरौँ, इलाका तेरा धमाका मेरा भए छैन, दुईवटा सो रहेछ।
डेन्जर हो के, यसको टिकट पाइँदैन यार, बरु जारी दुईको पाइएला, यसको पाइँदैन।
ए ए के बिर्तामोडमा त जुन फिल्मले नि बबाल गरेको छ, जारीको राम्रो, मनमिनाको झन् राम्रो है।
डेन्जर
दमौलीमा नि हल्का देखियो है सेतो। इटहरीमा हेरौँ त,
के हो इटरीमा कति धेरै हो आमा
आमै हैया हैट उडी
आमै होइन के हो यार, इटरीमा त डेन्जर, जारीले भन्दा पनि डेन्जर हानेछ त सर।
पूर्वमा गएर यार जारीलाई सुतर पार्यो त यार,
ए आमा, जारीलाई पुरै धुलो पिठो पार्ने भयो यार यसले त यार।
पूर्वमा गएर त पनि
पूर्वमा गएर
ठिक छ, कन्टेन्ट हो नि त यार, पूर्व पश्चिम उत्तर दक्षिण जताको भयो भने।
कन्टेन्ट अब के पुरै नेपाल होइन र, के पूर्व के पश्चिम। जिसका दम है, जिसका दम है, जिसका कलेज आए वही बाजी मारेगा।
ल ये वीरगञ्ज हेर्नुहोस् त, सनी देओलको भूतले छातीलाई धरी निकालिदिए कि
भूतले छाती समेत गइसक्यो।
पोखरामा त डेन्जर रहेछ त यार।
डेन्जर हो के ए आमा परा
ये रातिको हेर्नुहोस् त हाउसफुल यार।
खतरा हो यार, यसले त करोड हान्छ क्या आज त।
आज त सर 70-80 लाखभन्दा माथि हान्छ। अब ताल पऱ्यो भने एडभान्स बुकिङ जस्तै on the spot ticket selling भयो भने करोड पनि हाल्न सकिन्छ सम्भावना देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ सर जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ सर?
Okay sir,
जेरी अन टपको धमाका कस्तो छ ल भन्नुहोस्।
Jerry on top Anmol केसीको धमाकेदार फिल्म जेरी अन टप साँच्चै नै यति बेला 2082 सालको इतिहास रच्ने फिल्म हो। कलेक्सन त त्यही 11 करोड 78 लाख बराबरको भएको हुन्छ कि अनुमान लगाएको छ। र आजको दिनको एडभान्स बुकिङ हेर्ने हो भने कस्तो चाहिँ एकचोटि भिडियो हेरौँ है त।
ल देखाउनुहोस् सर कस्तो छ हेरौँ होइन, आगो छ कि छैन देखाउनुहोस्।
ओके सर, ल हेर्नुहोस् है मेगा स्टारको अब अल मल्टिप्लेक्समा कस्तो छ स्थिति हेरिदिउँ। ल हेर्नुहोस् मेगा स्टार ओइ बुकिङ हल्का देखियो, ओइ हल्का रिजर्भ थियो अगाडि चाहिँ होइन, हल्का बबाल त छैन, जस ठिकै ठिकै छ।
ठिकै छ, अब के गर्नु त नि होइन,
उयो छाया सेन्टर पनि हल्का रहेछ,
कमाउनु कमायो यार फिल्मले होइन त।
लाभी मलमै हल्का, सेतै चाहिँ छैन यार तर यार है।
छ कि अझै पनि क्रेज छ।
किर्तिपुर पनि हल्का, एप क्युबमा हेरौँ ओइ रातो रहेछ अझै पनि, इलाइटमा हेरौँ ओइ हल्का, इलिट शुभकामनामा छैन, बिग मुभिज हेरिदिउँ त रिजर्भ रहेछ होइन।
डेन्जर रहेछ यार।
Big movies one cinemas new Baneshwar ऐया हल्का फुल्का।
आमै
ल हेर्नुहोस् रातो छ नि यार, जे आमा 26 दिनसम्म आइपुग्दा पुग्दै पनि रातो भनेपछि यो त डेन्जर हो नि त। कडकनाथ हो कडकनाथ,
12 करोड चाहिँ ढुक्कै कटाउनु भयो कि।
12 करोड त कटाउँछ, 12 करोड नकटाइसम्म त यो त ज्यान जानी रोकिन्न,
ल रोकिन्न।
ज्यान जाला रोकिनेवाला छैन 12 करोड नकटाएसम्म। ल हेर्नुहोस् भक्तपुर पनि हल्का देखियो है। यस्तो छ अवस्था आजको दिनमा पनि धेरै चाहिँ हुँदैन सर, हिजोको जस्तै त्यही 3-4 लाख रुपियाँ कमाउला, धेरै कमाए अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.